केही फरक पर्नेवाला छैन मलाई।
युवराज सफललाई ताली बजायो भने बालेन्द्र शाहलाई मुद्दा फिर्ता हुन्छ अर्थात् मुद्दा लाग्दैन भन्ने हो।
नो, म यस्ता झोले झ्याम्टेहरूले, भेडेहरूले, भक्तिहरूले मेरो गुणगान गाउनु पर्दैन। म प्रशंसा भन्दा पनि आलोचनाले अगाडि बढेको मान्छे हो, होइन? बालेन भाइ, अब तिमीलाई र्याप हाने जस्तो चाहिँ सजिलो छैन, झ्याप भएको जस्तो सजिलो छैन, कालो चस्मा लाएर गरे जस्तो स्टन्टले देश चल्दैन, सिस्टमले देश चल्छ, स्टन्टले चल्दैन। चेन्ज भयो, फोहोरबाट मोहर ल्याउँछन् बालेनले भने म यति खुसी गदगद थिएँ। आज कति क्विन्टल फोहोरबाट कति ऊर्जा बन्यो, मल कति बन्यो।
होइन, काठमाडौँको जनताले दुर्गन्धितबाट त अहिले
म भक्त होइन नि त बालेनको। बालेन भक्तहरूले जे भन्यो ठिक छ भन्छन्, रवि भक्तहरूले रविलाई जेल पुर्याए, बालेन भक्तले अहिले मलाई गाली गरिरहेको छन्। मलाई जति गाली गर्छौ तिमीहरू भक्तिहरूले त्यति तिम्रा मालिक सिद्धिने हो।
रवि लामिछानेले तपाईँसँग गुरु मानेर राजनीति सिके हुन्छ।
दक्षिणा म लिन्न, अब मेरो साइनो लाउने हो भने अर्को साइनो पनि पर्ला, होइन? बालेन भाइ, अब तिमीलाई र्याप हाने जस्तो चाहिँ सजिलो छैन, झ्याप भएको जस्तो सजिलो छैन, कालो चस्मा लाएर गरे जस्तो स्टन्टले देश चल्दैन, सिस्टमले देश चल्छ, स्टन्टले चल्दैन।
भनेपछि अहिले जति पनि रवि बालेन्द्र शाहले काम गरिरहेका छन्, स्टन्ट मात्रै गरेका हुन्, विकास र सत्य तथ्य छैन भन्ने तपाईँको आरोप।
अब तपाईँलाई म एउटा कुरा भन्छु, होला कहाँ रङ रोगन लगायो होला, कहाँ के गरे होला, अब त्यस्ता कुराहरू पनि छन्। अब मुख्य कुरा हेरौँ न, हिजो झोले मेयरहरूको पालामा पनि काठमाडौँको फोहोर त्यो सिस्टोलमा लगेर फालिन्थ्यो, बञ्चरे डाँडामा फालिन्थ्यो, आज पनि त्यहीँ लगेर फालिन्छ। कहाँ चेन्ज भयो, फोहोरबाट मोहर ल्याउँछन् बालेनले भने म यति खुसी गदगद थिएँ। आज कति क्विन्टल फोहोरबाट कति ऊर्जा बन्यो, मल कति बन्यो।
होइन, काठमाडौँको जनताले दुर्गन्धितबाट त अहिले सुगन्धता पाएको छन्, त्यो त स्वीकार्नुहुन्छ नि।
होइन, तपाईँलाई एउटा कुरा थाहा छ, हिजो झोले मेयरको पालामा पनि बागमती नदीमा ढले मिसिन्थ्यो, आज पनि ढले मिसिन्छ।
हो,
अनि
तर ढल सफा त भएको छ नि। नदी हेर्नुहोस् न अहिले विष्णुमती, बागमती बेला बेला महानगरको सक्रियतामा आम जनताले त हो भनिरहेका छन्।
त्यो बालेनले गर्दा हो त? होइन, बालेनले गर्दा हो त्यो। जनता कुरा नगर्नु न हो कि तपाईँले सोध्दैछु?
ए मैले हो, ल ठिक छ। अहिले
कसरी हो त? तपाईँलाई थाहा छ? सुन्नु, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई के कुरा भन्छु भने विश्वको प्रदूषित सहरको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा पुग्यो भन्ने पनि यो बालेनले गर्दा भएको भन्नु न त तपाईँ, भयो कि भएन?
बालेन्द्र शाह जब त्यो होइन, त्यो होइन, तर गर्न खोजेका त हुन् त, उनले गरेका काम।
किन होइन? गर्न खोजेका विषय, गरेका विषयमा त हामीले उहाँलाई धन्यवाद दिएकै छौँ। अनि उहाँले जे जे गरे पनि हजुर भन्ने, म भक्त होइन नि त बालेनको। बालेन भक्तहरूले जे भन्यो ठिक छ भन्छन्, रवि भक्तहरूले रविलाई जेल पुर्याए, बालेन भक्तले अहिले मलाई गाली गरिरहेको छन्। मलाई जति गाली गर्छौ तिमीहरू भक्तिहरूले त्यति तिम्रा मालिक सिद्धिने हो। तिम्रो मालिक सिद्धिन्छ, तिम्रो मालिक पतन हुनको लागि तिमी भक्तिहरूले युवराज सफललाई गाली गरेर हो क्या। तिमीले रिप लेखेर तिमीले दुनियाँ भनेर मेरो केही हल्लिनेवाला छैन, केही फरक पर्नेवाला छैन मलाई।
त्यसो भए त युवराज सफललाई ताली बजायो भने बालेन्द्र शाहलाई मुद्दा फिर्ता हुन्छ अर्थात् मुद्दा लाग्दैन भन्ने हो।
नो, म यस्ता झोले झ्याम्टेहरूले, भेडेहरूले, भक्तिहरूले मेरो गुणगान गाउनु पर्दैन। म प्रशंसा भन्दा पनि आलोचनाले अगाडि बढेको मान्छे हो। मलाई श्रद्धाञ्जली देऊ, मलाई जलाएको फोटो बनाऊ, भिडियो बनाऊ, नाना भाती तिम्रा आमा दिदीबहिनी तिम्रा दाजुभाइलाई सम्झेर गाली गर, होइन?
हो,
तिमीलाई गाली गरेर मलाई केही पनि हुन्न। जति तिमी गाली गर्छौ त्यति युवराज सफल अगाडि बढ्छ र तिम्रो बालेनलाई लगेर चाहिँ मैले भित्तामा पोस्टर बनाएर छोडिदिन्छु।
भनेपछि भित्तामै टाँस्नुहुन्छ।
गलत भएर हिँड्ने थियो बालेन को हो भने त्यो भाइ बिचरा अतिसम्म तिमीले चाहिँ ऱ्याप कपी लाउँदै ए के को मेयर?
होइन, उहाँ त मेयर हो, तपाईँ भाइ भन्दै काठमाडौँका मेयर होइन?
मेयर हो भन्दैमा अनि मैले दाइ भन्नु त मभन्दा कान्छो मान्छेलाई के कुरा गर्दैछ तपाईँ?
होइन, मेयर साहब त भन्नुहोस् न, अहिले त उहाँ त पदमा हुनुहुन्छ, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ।
किन मेयर साहब, किन मेयर साहब भन्ने? मेयर साहब, ए भाइ मेयर साहब भन्ने काम गर पहिला। तिमीले ऱ्याप हाने जस्तो सजिलो छैन। ऱ्याप हान्दाखेरि दुई चारजना रमितेहरू हुन्छन्, म पनि जोकर भएर निस्क्यो भने मलाई हेर्ने रमिते पनि कति आउँछन्। म ठुलो भएँ त अब, होइन रुचा, होइन रुचा ठिक छ, त्यो छोड्नु न।
होइन होइन, रुचाउने आफ्नो ठाउँ हुन्छ। हजुरले पनि त म्युजिक भिडियो खेलेर तपाईँ पनि त कुनै समय मोडल त बन्नुभयो नि।
रुचाउने मान्छे रुचाउ मैले भन्दैछु, अर्कोलाई प्रशंसा गर्दै गर्दा अनि युवराज सफललाई गाली गर्नुको त्यो के हो त? मैले मेरो कानुनी अधिकार प्रयोग गरेको छु कि यो देशमा बसेर मलाई कानुनको चाहिँ अधिकार प्रयोग गर्ने अधिकार मलाई छैन? कानुनी बाटोमा हिँड्ने मलाई अधिकार छैन? अनि बालेन भक्तिहरूले मलाई चाहिँ रिप लेखेको भरमा म डराउने मान्छे हो, मलाई फरक पर्छ?
होइन, हजुरले मुद्दा हाल्नुको मेन उद्देश्य एउटा भित्र बनाइएको जुन लिफ्टको मात्रै हो कि त्योभन्दा अरू पनि देख्नु भएको छ?
होइन, अहिले के बालेनको सन्दर्भ कि अर्को कुरा हो?
हो, बालेन शाहकै सन्दर्भमा।
होइन, बालेनको सन्दर्भमा अहिले लिफ्टको बारेमा गरेका छौँ र एक दुईवटा सेन्सिटिभ केसहरू पनि हामी फाइल गर्दैछौँ। युवराज सफलको टिमले चाहिँ अनुसन्धान गर्दैछ। धेरै कुरा अहिले भन्न मिल्दैन। अबको एकाध महिनाभित्रमा अख्तियारले एकाध हप्ताभित्रमा बयान लिन बोलाउँछ बालेनलाई, पत्र काट्छ, बोलाउँछ।
एकाध महिनाभित्रमा यिनी पनि हिरासतमा जान्छन् र यिनी पनि जेल जान्छन्।
होइन हजुर, किन युवामाथि मात्रै प्रहार गरिराख्नु भएको छ? यो देशमा अरू पनि छन् त।
होइन, तपाईँलाई भन्छु म, शेरबहादुरको विरुद्धमा युवराज सफलले मुद्दा हालेको कि होइन?
हजुर, खोइ त चर्चा आएन।
तपाईँ कहाँ जानुभएको थियो त्यो बेलामा? ल तपाईँ कमजोरी हो नि, त्यो तपाईँ कमजोरी हो नि, तपाईँ कमजोरी हो नि।
म यहीँ थिएँ, नेपालमै। होइन होइन, मेरो कमजोरी होइन।
कसरी होइन?
यदि तपाईँले आज
सुन्नु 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 सुन्नु, मैले हरेक उजुरीहरू मेरो फेसबुकमा पोस्ट गरे हुन्छ। कसैले त्यसैलाई न्युज बनाएको छ। आज राणालाई तपाईँको कैलालीको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा हाल्यो होइन?
तर उहाँलाई त सक्नु भएन नि त तपाईँहरूले।
अनि म गृहमन्त्री हो, म न्यायाधीश हो होइन?
होइन, तपाईँको मुद्दाको पावर त ठुला र पुराना दलमाथि रहेनछ नि त।
सुन्नु त, सुन्नु ए बाबा, म गृहमन्त्री हो। गृहमन्त्री बनाउने बेलामा सहकारी खगलालाई गृहमन्त्री बनाउने, अनि मैले मुद्दा चलाउने, म अख्तियार प्रमुख हो, म मन्त्री हो, म प्रधानमन्त्री हो, बनाउनुहोस् न पहिला। 84मा मलाई चाहिँ गृहमन्त्री बनाउनुहोस्, सबै भ्रष्टलाई जेल हाल्छु क्या, अथोरिटी भयो नि त मलाई।
त्यसो भए अहिले मुद्दा हालेको विषयमा म गृहमन्त्री हो भनेर जसरी भनिराख्नु भएको छ, त्यसो भए मुद्दा नहालिदिनुहोस् न। तपाईँ को हो त मुद्दा हाल्ने त?
म नागरिक हो, यो देशको नागरिक हो। मेरो काम पहिला रवि लामिछानेको पनि मैले प्रधानमन्त्री कार्यालयमा उजुरी जान्थेँ, गर्थेँ, अख्तियारमा जान्थेँ, गरेको त्यही हो, मिडियामा बोलेको त्यही हो। कुन मिडियाले कुन कुरालाई प्रायोरिटी दिन्छ, कुनलाई दिँदैन त मेरो मिडिया हो र भने त्यो त मिडियालाई सोध्नुहोस्। र मैले कोही कसैलाई पनि छोडेको छैन, म कसैलाई पनि छोड्नेवाला छैन, म कम्प्रोमाइज गर्नेवाला छैन कोहीसँग।
भनेपछि परिआएको खण्डमा वर्तमानका सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि हजुरको मुद्दा दायर हुन्छ।
दायर भइसक्यो अख्तियारमा भाटभटेनीबाट जग्गा लिने काण्ड र ल कस्तो मान्छे तपाईँ, ए मलाई गृहमन्त्री बनाउनु न, मलाई प्रधान न्यायाधीश बनाउनुहोस्, सर्वोच्चको पुलिसको चिफ बनाउनुहोस् न, अनि हाल्छु जेलमा भनेको।
सक्नुहुन्छ? त्यो अहिले जुन पदमा हुनुहुन्छ नि, त्यो पदबाट तपाईँले रवि लामिछानेलाई जसरी बाहिर निकाल्नु भएको थियो त्यो होइन, तपाईँले जुन जुन पद माग गरिराख्नु भएको छ, तपाईँको योग्यताले, तपाईँको क्षमताले भ्याउँछ?
कस्तो कुरा गर्नुहोस् तपाईँ यार। होइन, किन भ्याउँदैन? सहकारी ठगहरू गृहमन्त्री बन्ने देशमा युवराज सफल बन्दैन कि सहकारी ठग्नुपर्ने हो युवराज सफलले? म यो देश हाँक्नको लागि एबल छु।
होइन, कतै न कतै त ठग्नुभयो। तपाईँ जस्तो व्यक्तिले मुद्दा हालेर युवामाथि अहिले ठगी गरिराख्नु भएको छ।
तपाईँ जस्ता मान्छे बालेन भक्त भएर ठगी गरिरहनु भएको छ तपाईँले।
युवाको
यहाँ लिफ्टमा करोडौँ घोटाला भएको छ, अरू कतिमा घोटाला भएको छ, त्यसलाई बचाउ गर्न तपाईँ आउनु भएको छ भने यस्ता कुरा लिएर अबदेखि मकहाँ नआउनुहोस् तपाईँ।
होइन, म तपाईँलाई बचाउ गर्न आएको।
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, म युवराज सफल चाहिँ युवालाई साथ दिने हो, तर युवाले घोटाला गर्न मिल्छ, युवाले अनियमितता गर्न मिल्छ? अनि घरमा श्रीमतीलाई ब्लाउज किन्ने जस्तो हो लिफ्ट गर्न? त्यो प्रक्रिया पुरा गर्नुपर्छ। त्यतातिर खबरदारी गर्नुहोस्, युवालाई तानो खुट्टा नभन्नुहोस्। अनि उनी युवा भए त मेरो गल्ती हो। युवा भएपछि उहाँले पनि त कानुनसम्म तरिकाले काम गर्नु पर्यो, विधि विधान प्रयोग गरेर काम गर्नु त हर्क साम्पाङलाई मुद्दा हाल्न जान्थ्यो होला, गोपाल हमाललाई मुद्दा हाल्न जान्थ्यो होला, त्यहाँ किन गइनँ त म?
होइन, हजुर त जहाँ जहाँ लोकप्रिय व्यक्ति छन् त्यही व्यक्तिमाथि मात्रै मुद्दा हालिराख्नु भएको छ।
कस्तो कुरा गर्नुहोस् तपाईँ? होइन, सबैलाई हालेको चाहिँ तपाईँलाई त्यस्तो लाग्यो हो।
होइन, हर्क साम्पाङलाई खै त हर्क साम्पाङलाई मुद्दा हाल्नु भएको छैन, गोपी हमाललाई अहिलेसम्म हाल्नु भएको छैन, रविलाई हाल्नुभयो, रविलाई जेलै हाल्नुभयो, अब बालेनलाई पनि भित्तामा टाँस्छु भन्दै हुनुहुन्छ।
मैले सुन्नु होइन, हर्क होइन, त्यो पनि पालो आउँछ, पालो आउँछ, पालो आउँछ। बढी हुनेहरू, ओभर हुनेहरूलाई म गोबर बनाएर छोडिदिन्छु। युवराज सफलले जहाँ हात हाल्छ त्यो आगोमा हात हाल्छ, आगो निभाएर अङ्गार बनाउँछु, अङ्गारलाई खरानी बनाएर उडाइदिन्छु म। युवराज सफलले त्यति दम भएको मान्छे हो। भ्रष्टाचार गर्ने जोसुकै होस् तिनलाई कानुनी दायरामा युवराज सफलले ल्याउँछ।
भनेपछि राजनीतिभित्र तान्त्रिक गुरु भएर छिरिराख्नु भएको छ हजुर।
होइन, अहिले म त्यो केही बताउन चाहदिनँ। म भ्रष्टाचारका विरुद्धमा, अन्याय र अत्याचारका विरुद्धमा लड्ने मान्छे हो। हुन त मलाई धेरै अब अपुष्ट आरोपहरू लगाएका छन्, ठिक छ, म ठुलै मान्छे रहेछु, भइगयो त मलाई भन्नु केही पनि छैन।
हो।
कोहीसँग, इभन तपाईँसँग, तपाईँ एउटा पत्रकार हो, खोज पत्रकारिता गरे हुन्छ, तपाईँहरूको स्रोत पनि हुन्छ। युवराज सफलले गलत गरेको, युवराज सफल कोही कतिवटा परिचालित भएका प्रमाण यदि कोहीसँग छ भने एक दिन युवराज सफलको काण्ड आयो भनेर निकालिदिनुहोस्। त्यतिखेर म त मेरो काण्ड बेचेर तपाईँहरू चाहिँ धनी हुनुहोला, म तयार छु।
होइन, तपाईँको काण्डै भनेर त लगभग एक समय तपाईँको म्युजिक भिडियो निकै चर्चामा थियो।
अनि म्युजिक भिडियो खेल्दै हो, म गीत लेख्ने मान्छे हो।
होइन, बालेन शाहले राजनीति गर्न थालेपछि हजुर मोडलिङमा प्रवेश गर्नुभएको हो कि?
होइन, त्यो त मेरो अब 8 वर्ष अगाडि गीत रेकर्ड भएको थियो, संयोग परेर मैले त्यतिखेर म्युजिक भिडियो निकालेँ, अरूसँग जोडिराख्नु आवश्यक छैन।
त्यो गीतको कमेन्टहरूमा हेर्ने हो भने तपाईँलाई अलिकति नकारात्मक टिप्पणी आइरहेको थियो।
होइन, मलाई फरक पर्दैन।
अहिले धम्की कतिको आइरहेछ? हिजो रविलाई मुद्दा हाल्दाखेरि जति धम्की आयो भनेर भन्नुभयो नि, बालेन शाहलाई मुद्दा हाल्दा चाहिँ के छ तपाईँको?
बालेनलाई मुद्दा हालेकोमा मलाई फोनबाट कसैले धम्की दिएको छैन। कमेन्टमा त अब युवराज सफललाई गाली गरिहाल्छन्, त्यो भक्तिहरूले गरेको हो, म खुसी छु। तिनले मलाई समर्थन गरे भने त म बिग्रिहालेँ नि।
धम्कीसँग डराउनुहुन्न?
युवराज सफल गोली आयो भने डराउँदैन, धम्कीसँग डराउने मान्छे होइन, मलाई केही फरक पर्दैन। म यो बाटो जुन बाटो हिँडेको छु, बालेनको विषयमा यो के हो सत्य तथ्य नल्याएसम्म म रोक्नेवाला छैन, म कहीँबाट डराउनेवाला छैन।
कसैबाट हजुर कसैबाट परिचालित हुनुहुन्छ?
तपाईँलाई सोधेँ अघि मैले भने, तपाईँसँग पुष्टि छ, प्रमाण छ भने एक दिन बोलाउनुहोस् मलाई पनि।
होइन, आरोप त लागेको हो नि।
हो, आरोप लगाउनेले प्रमाणित गर्न सक्नुपर्छ। मैले त दुईटा पासपोर्ट छ रवि लामिछाने छ भनेको थिएँ, प्रमाणित गरिदिएँ। सहकारी ठगीमा संलग्न छ कहीँ न कहीँ भने मैले, पुष्टि भयो। अनि त्यसपछि दुईटा नागरिकता र पासपोर्ट छ भन्दा त्यो पनि प्रमाणित गरिदिएँ।
अहिले पुष्टि भइसकेको छैन, अहिले पनि त रवि लामिछाने त आरोप मात्रै लागेको छ।
भइसक्यो, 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 50% पुष्टि भइसक्यो,
यदि त्यसो हो भने त उहाँलाई सजाय तोकिनु पर्यो नि त।
तोकिसकेको छ अहिले। त्यही भएर त तपाईँको भित्र राखेको छ त, नत्र भने छोडिहाल्थ्यो नि सर्वोच्चले। त्यसैले युवराज सफल परिचालित कहाँबाट भन्ने प्रमाण छ भने कृपया तपाईँहरूले त्यो बाहिर ल्याइदिनुहोस्, मेरो अनुरोध छ।
भोलि अहिले जसरी बालेन शाहलाई मुद्दा हाल्नुभएको छ, लिफ्टको विषयमा भ्रष्टाचार भएको रहेनछ भने के गर्नुहुन्छ तपाईँ? त्यो माफी माग्नुहुन्छ?
भएको रहेनछ भनेदेखि मेरो कारण क्लिन चिट पायो भाइ, तिमीलाई धन्यवाद छ, बधाई छ भन्छु म।
ए भनेपछि जताबाट पनि तपाईँ मैले गर्दा ठिक भयो भनेर चाहिँ
हो, यो विषय त मैले उठाएको हो नि त। उनले अनियमितता गरेका छैनन् भनेपछि अनि छ भनेर भन्नुपर्छ र? छैन भने ठिक छ, छैन र क्लिन चिट, त्यो मामिला क्लियर भयो नि त।
होइन, कसै व्यक्तिमाथि आरोप लगाउँदै गर्दा अलि लामो अनुसन्धान गरेर तपाईँले
होइन, यो लामो 3 महिना अनुसन्धान गरेर मैले उजुरी दिएको हो।
अहिले युवराज सफल जस्तो स्वतन्त्र व्यक्तिले पनि बालेनलाई पेल्ने, राजनीतिक दलबाट पनि बालेन्द्र शाहलाई पेल्ने हुँदा हुँदा यति बेला आम जनताको नजरमा बालेन्द्र शाहलाई गिराउन खोज्यो पनि भन्छन् तपाईँ जस्ता व्यक्ति।
ए हो, हामीले लिफ्ट बनाउन पनि उनलाई मैले सल्लाह दिएँ होला, अनि त्यो 4 करोड अनियमिततामा त्यो करिडोरमा पनि मैले सिकाएको होला, अनि तिनको चाहिँ कर्मचारी भनेर झुक्क्याएर आफ्ना आसेपासेलाई विदेश घुमाउन पनि मैले सिकाएको होला, होइन त? अरू केही भन्नु छ? त्यो छोडिदिनुहोस्, त्यो वाहियात कुरा हो। त्यो उहाँकै बुद्धिले गरेको, उहाँले गरेको कर्मको फल उहाँले भोग्नुपर्छ, हामी जिम्मा लिँदैनौँ कसैको।
अब को कसलाई मुद्दा हाल्दै हुनुहुन्छ?
जो सुकैलाई पनि त्यस्तै पनि तपाईँले हाल्न सक्छौँ, गलत गर्नुभएको छ भने तपाईँकै पाला आउँछ।
होइन, मैले गल्ती गरेँ, तपाईँलाई प्रश्न सोध्दै गर्दा तपाईँमाथि मेरो कुनै त्यस्तो शङ्का छ?
होइन, होइन, भोलि तपाईँ एउटा पत्रकार हो, नेपालको पत्रकार कसरी चल्छन्, कहाँबाट के गर्छन् त्यो त युवराज सफललाई थाहा छ नि। भोलि गलत गरेर चाहिँ तपाईँलाई मुद्दा पर्न सक्छ, भोलि मलाई कसैले हाल्न सक्छ।
भनेपछि मलाई धम्क्याउँदै हुनुहुन्छ।
होइन, मैले भनेको जोसुकै पनि मेरो निशानामा पर्छ गलत गरेको मान्छे। गलत गरेको छैन भने त कसले कसलाई के गर्छ र?
यति तिखो आँखा भएको, तेजिलो दिमाग भएको व्यक्तिले अहिले सर्व।